नमस्कार दर्शकवृन्द, म हुँ राजु पराजुली। विक्रम सम्वत 2083 साल र इस्वी सन् 2026 सालको वार्षिक कन्या राशिफल लिएर उपस्थित भएको छु। 2082 सालभन्दा यो 2083 साल तपाईको लागि विशेष वर्षको रूपमा रहन सकोस्, यही कामना गर्दछु। यो 2083 सालको कन्या राशिको वार्षिक कुण्डलीमा स्थित ग्रह गोचर अनुसार 2083 साल आर्थिक रूपमा प्रगतिशील वर्ष रहने योग बनेको छ। 13 वर्षको अन्तरालपछि तपाईको चतुर्थ सुखको र सप्तम विवाह एवं पार्टनरको स्थानको मालिक बृहस्पति उच्चको भएर लाभ भावमा गोचरमा रहनेछन्। 11औं लाभ भावमा उच्चको बृहस्पति तपाईको लागि अत्यन्तै शुभ फलदायी रहनेछन्। छैठौं भावको राहु पनि तपाईको लागि शुभ फलदायी नै रहेको छ। केतुको 12औं व्यय स्थानमा र शनिको सप्तम भावमा गोचरमा रहने हुँदा शनि र केतुको कारण केही क्षेत्रमा केही चुनौतीहरू देखिए पनि जीवनका धेरै क्षेत्रहरूमा भने उन्नति र प्रगति गर्न सकिने योग बनेको छ। कन्या राशिको लागि यो 2083 सालमा कुन कुन क्षेत्रहरूमा सजिलै सफलता पाउन सकिनेछ र ती कुन क्षेत्रहरू हुन् जहाँ कन्या राशिले कदम कदममा होसियारीपूर्वक कदम चाल्नु पर्नेछ, यी सबैको बारेमा वर्षभरिको सम्पूर्ण पक्षको बारेमा चर्चा गर्नेछु। राशिफललाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, सुन्नुहोला। कुनै जिज्ञासाहरू भएमा अवश्य कमेन्टमा लेख्नुहोला। हामी तपाईको प्रत्येक जिज्ञासाको सम्बोधन अवश्य गर्नेछौँ। हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको हो र अझ यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। 2083 सालमा कन्या राशिको लागि गुरु बृहस्पति 11औं लाभ भावमा उच्चको रहनेछन्। विगत 13 वर्षदेखि गर्न नसकेका, छुटेका, अधुरा अपुरा कुनै कार्यहरू छन् भने यो वर्ष प्रयास गर्नुहोला। ती कामहरू बन्नेछन् या ती कामहरूले गति लिन थाल्नेछन्। घर परिवारमा खुसियाली बढ्नेछ। घर, सम्पत्ति, वाहन, बाइक आदि कुनै न कुनै सम्पत्ति जोड्न सकिने बलियो योग तपाईको लागि बनेको छ। यो वर्षभरि तपाईको राशिदेखि 11औं लाभ भावमा गुरु बृहस्पतिको शुभ फलदायी गोचर रहनेछ। तसर्थ 11औं लाभ भावमा स्थित बृहस्पतिले आर्थिक लाभमा वृद्धि गराउनेछन्। सामाजिक गतिविधिमा उन्नति र प्रगति भएको देख्न सकिनेछ र मित्रहरूको साथ र सपोर्ट मिल्नाले थप हौसला बढ्नेछ। धन आर्जनका विभिन्न अवसरहरू मिल्नेछन्। परिवारबाट राम्रो सहयोग मिल्नेछ। व्यक्तिगत व्यवहारको कारण परिवारबाट दूरी बढाउन सक्छ, त्यसैले पारिवारिक सम्बन्धहरू मजबुत बनाउनुहोला। परिवारमा समय पनि दिनुहोला। दीर्घकालीन लगानीबाट वा व्यापारिक सम्बन्धहरू लाभदायक रहनेछन्। तपाईलाई विशिष्ट व्यक्तिहरूको साथ, समर्थन र समीपता प्राप्त हुनाले केही नयाँपन गर्नमा हौसला थपिनेछ। रोकिएका र अधुरा काम कार्यले गति लिनेछन्। आय आर्जनको मार्ग बलियो बन्नाले इच्छा र आकांक्षाहरू पूर्ण गर्ने अवसरहरू प्राप्त हुनेछन्। बृहस्पतिले 11औं भावबाट पञ्चम भावमा पनि दृष्टि दिनेछन्। विद्यार्थीहरूलाई उच्च शिक्षाको लागि यो वर्ष राम्रो समय रहेको छ। विदेश अध्ययनमा जान चाहने विद्यार्थीहरूको लागि राम्रो योग बनिरहेको छ। वैदेशिक शिक्षा आर्जनको लागि प्रयासरतहरूको लागि यो वर्ष उत्तम सहायक वर्ष रहन सक्छ। अनुसन्धान वा गहिरो अध्ययनको लागि समय राम्रो रहेको छ। ध्यान केन्द्रित गरेर अध्ययन गर्नुहोला। उच्च शिक्षाको लागि योजना बनाउनुहोस्। सन्तानको लागि अर्थात् सन्तान पक्षमा राम्रो समय रहनेछ। सन्तानको योजना भएमा गर्भधारणको लागि उत्तम समय रहेको छ। गुरु बृहस्पति 11औं लाभ स्थानमा शुभ फलदायी रहेकाले तपाईको लागि यो वर्ष आर्थिक आम्दानीमा वृद्धि गर्न सकिने वर्ष रहेको छ। उच्च शिक्षासँगै नयाँ ज्ञान प्राप्तिको अवसर पनि तपाईले पाउनुहुनेछ। पछिल्लो वर्षभन्दा यो वर्ष करियरमा केही नयाँ सम्भावनाहरू देखिनेछन् जो तपाईको लागि आर्थिक वृद्धि गर्नमा सहायक हुन सक्नेछन्। कार्यको सिलसिलामा विभिन्न यात्राहरूमा जानुपर्ने पनि अवस्था आउने योगले देखिएको छ। वैदेशिक क्षेत्र सम्बन्धी कुनै कामहरू भए ती कामहरू बन्नेछन् र विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई पनि यो वर्ष उत्तम समय रहेको छ। यो वर्ष तपाईको राशिदेखि छैठौं भावमा राहुको गोचर रहनेछ। छैठौं भावमा राहुले तपाईलाई सकारात्मक परिणाम दिलाउनेछ। कार्यक्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्त हुने तथा नोकरीमा पदोन्नति वा पद प्रतिष्ठामा वृद्धि हुने सम्भावनाको योग रहेको छ। कुनै पनि प्रतिस्पर्धामा विजय भइने, ऋण र रोग मुक्तिको क्षेत्रमा शुभ फलदायी रहनेछ।
प्रतिस्पर्धी वातावरणमा वा प्रतिस्पर्धात्मक परीक्षामा तपाईँ विजयी हुन सक्नुहुन्छ। कार्यक्षेत्रमा लगनशीलता र समयबद्धता अपनाउनुहोला। पर्याप्त अवसरलाई प्रयोग गर्नुहोला। राहु तपाईँको लागि यो वर्ष सकारात्मक रहेका छन्। तपाईँको पछाडि कुरा काट्नेहरू, तपाईँको सफलतामा बाँझो हाल्न खोज्नेहरू आफै हार मानेर पछि हट्नेछन्। पुराना रोगहरू थिए भने ती रोगहरू बिस्तारै निको हुँदै जानेछन्। ऋण, रोग, शत्रु बाधाबाट मुक्ति मिल्नेछ। कुनै आर्थिक गतिविधि गर्न चाहँदै हुनुहुन्छ अर्थात् ऋण लिने प्रयासमा हुनुहुन्छ भने तपाईँको लागि यो वर्ष ऋण प्राप्त हुन सक्नेछ। केतु ग्रह यो वर्ष तपाईँको राशिदेखि 12औं व्यय भावमा गोचर रहनेछ। 12औं भावमा केतुको उपस्थितिले अनावश्यक ठाउँमा खर्च गर्नुपर्ने बाध्यात्मक परिस्थिति आउन सक्नेछ। परिवारसँग दूरी बन्न सक्छ। विशेष गरी मानसिक वा भौतिक रूपले निद्रा, तनाव र मानसिक थकानको समस्या बेला बेलामा देखिन सक्छ। त्यसैले पर्याप्त निद्रा, आराम र योग अभ्यास गर्नुहोला। स्वास्थ्य परीक्षण समय समयमा गराएको जाति हुनेछ। आध्यात्मिक क्षेत्रमा खर्च बढ्न सक्छ। तीर्थयात्रा या अन्य कुनै पनि तीर्थयाटन या धार्मिक गतिविधिमा मन जानाले केही खर्चको मात्रा बढ्न सक्छ। केतु 12औं स्थानमा हुँदा यस्ता योगहरू बन्ने गर्दछन्। तपाईँको राशिदेखि सप्तम विवाह एवं पार्टनरको भावमा शनिको गोचर रहेको छ। विवाह एवं पार्टनरको स्थानमा शनिको उपस्थितिले वैवाहिक सम्बन्धमा कुनै पुरानो कुरालाई लिएर असमझदारी उत्पन्न गराउन सक्नेछ। त्यसैले आफ्नो जीवनसाथीसँग या पार्टनरसँग संयम र धैर्य बनाएर अघि बढ्नुहोला। आपसी विश्वास र सद्भाव बनाउनुहोला। यद्यपि साझेदारीमा गरिएका क्रियाकलापहरूमा भने खर्च पनि बढ्ने र नाफा पनि बढ्न सक्ने भनी देखिन्छ, तर साझेदारी व्यवसायमा अलि सावधानी भने अपनाउनुहोला। सप्तम स्थानको शनिको दशम दृष्टि चतुर्थ सुखको भावमा पर्ने गर्छ। त्यसैले यो वर्ष तपाईँले घर परिवारमा सबैसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। घरमा मातापिताको आशीर्वाद लिएर अघि बढ्नुहोला। परिवारमा सबैसँग संवाद र समझदारी बढाउनुहोला, नत्र घर परिवारसँग दूरी बढ्न सक्छ। विशेष गरी मानसिक र भौतिक रूपले हुन सक्छ कि भन्ने देखिएको छ। तपाईँको विवाहको भावमा शनि भएको हुनाले विवाह बन्धनमा बाँधिन चाहनेहरूको लागि यो वर्षभन्दा अर्को वर्ष राम्रो हुनेछ। दर्शकवृन्द, यो थियो 2083 सालको कन्या राशिफल। कन्या राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछ। अन्य कुनै जानकारी लिन चाहनुहुन्छ भने कमेन्टमा जिज्ञासासहित लेख्नुहोला। हामी तपाईँको सबै जिज्ञासाहरूको सम्बोधन अवश्य गर्नेछौँ र हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ र अझै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। हामीहरू यो च्यानलमा विभिन्न राशिफलसँगै अन्य ज्ञानमूलक सामग्रीहरू लिएर।